Hello students and learners, welcome back in my channel. मेरो च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। म आज सिंगल एन्ट्री सिस्टमको तेस्रो भिडियो बनाउन जाँदैछु। यो तेस्रो भिडियो भनेको योभन्दा पहिला दुईटा भिडियो अपलोड भइसकेको छ र बेसिक कुराहरू भिडियो नम्बर 1 मा छ, अलिकति एडभान्स खाले क्वेसन भिडियो नम्बर 2 मा छ र यो अलिक फरक, त्यो दुईटा भिडियो भन्दा अलि यो तेस्रो अलिकति फरक खाले भिडियो छ। त्यही भएर म के सल्लाह दिन्छु, सबभन्दा पहिला भिडियो नम्बर 1 र 2 हेरेपछि बल्ल भिडियो नम्बर 3 हेर्नुहोला। यति गर्नुभयो भने यो तिनटा भिडियो हेर्नुहोस्, जुनसुकै बुकबाट जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ, except conversion method. Conversion method नेपालमा को सिलेबसमा छैन, त्यही भएर मैले यसलाई बनाएको छैन। यदि डिमान्ड गर्नुहुन्छ भने म कन्भर्सन मेथडको पनि भिडियो बनाएर अपलोड गर्नेछु। ल, यति भन्दै अझ एउटा कुरा के गरिदिनु होला भन्दाखेरि, मलाई एउटा भिडियो बनाउन 6-7 घन्टा लाग्छ। पहिला क्वेसन बनाउनु पर्यो, क्वेसन बनाएर क्वेसनलाई फेरि हेर्नु पर्यो सुटेबल छ कि छैन, त्यसपछि यसलाई भिडियो बनाउनु पर्यो, फेरि एडिट गर्नु पर्यो, एडिट गरेर फेरि युट्युबमा अपलोड गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो। यो सब कामको लागि मलाई एउटा भिडियो बनाउन मिनिमम 5 घन्टा र नत्र पनि 7 घन्टा लाग्छ। अब 7-7 घन्टा एउटा भिडियो बनाएर मेरोमा धेरै भ्यूहरू पनि छैनन् त के गर्ने त? अब यस्तै गर्नुभयो भने त म निराश हुन्छु नि त। यस्तो राम्रो राम्रो भिडियो बनाएको छु, मैले आफैलाई राम्रो भनेको छैन, कम्पेयर गरेर हेर्नुहोला। युट्युबमा हजारौँ भिडियोहरू छन्, त्यो भिडियोलाई कम्पेयर गरेर हेर्नुहोला। मेरो भिडियोमा केही कमी कमजोरी छ भने मलाई बताउनु होला भिडियोहरू हेरेर। ल ठिक छ, यति भन्दै के गर्ने त, मलाई अलिकति इन्करेज गर्नको लागि भिडियोहरूलाई आफ्नो साथीहरूमध्ये सेयर गरिदिनुहोस्, आफ्नो फेसबुक पेजबाट सेयर गरिदिनुहोस्, जुन चलाउनुहुन्छ या व्हाट्सएप चलाउनुहुन्छ त्योबाट सेयर गरिदिनुहोस्। सेयर गरिदियो भने मलाई पनि अलिकति भ्यूहरू धेरै आउँछ, लाइकहरू कमेन्टहरू आउँदाखेरि युट्युबरलाई के हुन्छ, अलिकति मोटिभेट भएर इन्करेज भएर अझै राम्रो भिडियो बनाएर म हाल्ने गर्छु। र जति पनि युट्युबमा भिडियोहरू छन् मैले धेरै देखेको छु, ओल्ड is गोल्डबाट पढाएका हुन्छन्। ओल्ड is गोल्डबाट क्वेसन त सोल्युसन हुन्छ र कन्सेप्चुअल कुराहरू दिन सक्दैनन्। मैले मेरो भिडियोमा के हुन्छ, मैले कन्सेप्चुअल कुरा अर्थात् आधारभूत र चाहिने कुराहरू मैले भनेको हुन्छु। त्यही भएर मेरो भिडियो अलि लामो पनि हुनसक्छ, ठिक छ। त्यही भएर लामो भिडियोलाई मैले 2-3 भागमा पनि ब्रेक गरेर अपलोड गर्ने गरेको छु, किनकि एउटै भिडियो 40-50 मिनटको पहिला पहिला मैले हाल्थेँ। अहिले के लाग्यो भने 40-50 मिनटको भिडियो हेर्दाखेरि विद्यार्थीहरू बोर हुने रहेछ, ठिक छ, त बुझ्यो नि। त्यही भएर मैले सानसानो भिडियोहरू या लामो छ भने त्यसलाई ब्रेक गरेर हाल्ने गरेको छु। ल, यति भन्दै म आज तेस्रो क्वेसन गराउन जाँदैछु। यो क्वेसन अलिकति दुईटा क्वेसनभन्दा फरक छ। यसमा के फरक छ भन्दाखेरि यसमा ओपनिङ क्यापिटल पनि छैन र क्लोजिङ क्यापिटल पनि छैन। त्यही भएर यसमा हामीले जो डाटा दिएको छ डाटाको अनुसार हामीले दुईटा स्टेटमेन्ट अफ अफेयर्स बनाउनु पर्छ, ठिक छ। र क्वेसनको नाम चाहिँ मिस एलिजा भनेर छ, Statement of affairs of Miss Eliza. अब एलिजाले के भनेछ क्वेसन पढौँ। Miss Eliza maintains her book of accounts on single entry system. She submitted the following details भनेर भनेछ। अब उसले यो सिङ्गल एन्ट्री सिस्टम कहाँ काम लाग्छ भन्दाखेरि साना साना व्यापारीहरू, साना साना व्यापारी भन्नाले जस्तो कि चिया पसले भयो, टेलरिङ पसल भयो, किराना पसलहरू भयो, त्यसपछि कोल्ड स्टोरहरू भयो, जो भ्याटमा होइन, पानमा र भ्याटमा नभएका सानसानाहरू है, त्यस्ता चाउमिन पसलहरू भयो, मोमो पसलहरू भयो, कुरा बुझियो, त्यस्ताहरूले यसलाई मेन्टेन गरेका हुन्छन्। अर्थात् सिम्पल भाषामा जसले एकाउन्टेन्ट राख्न सक्दैनन्, जसलाई दोहोरो लेखा प्रणालीको ज्ञान छैन, व्यापारी हुन्, तिनीहरूले सिङ्गल एन्ट्रीको अनुसार लेखा राखेका हुन्छन्, ठिक छ। ल, यसमा के दिएछ, दुईटा ब्यालेन्स दिएछ, क्यास ब्यालेन्स पनि दुईटा छ, जस्तै क्यास भनेर 1 जनवरी 2019 र 31 दिसम्बर 2019 भनेर छ। फर्निचरको पनि 1 जनवरीमा छ 30,000 र 31 दिसम्बर पनि 30,000 छ, भनेपछि नयाँ फर्निचर किनिएको छैन। स्टक भनेर 1 जनवरीमा 3,60,000 र 31 दिसम्बरमा 4,50,000 छ। डेटर्स भनेर 1 जनवरीमा 60,000 र 31 दिसम्बरमा 1,20,000 रुपियाँ छ। क्रेडिटर्स भनेर 1 जनवरीमा 1,10,000 र 31 दिसम्बरमा 75,000 छ। र ब्याङ्क भनेर 1 जनवरीमा हाम्रो 10,000 रुपियाँ ब्याङ्क ब्यालेन्स छ, तर 31 दिसम्बरमा ओभरड्राफ्ट भनेर 50,000 रुपियाँ छ। अर्थात् हामीले पर्सनल ब्याङ्कबाट ओडी गराएका छौँ। कुरा बुझियो? भनेपछि ब्याङ्कबाट हामीले लोन निकालेका पनि छौँ। हामी भनेको मिस एलिजा, क्वेसनमा जे नाम दिएछ त्यो म हो र त्यही भिडियो हेर्ने मान्छे हो। अब भन्छ कहाँ मेरो नाम त अर्जुन होइन, अब कहाँ मेरो नाम त रमेश हो, मेरो नाम त निकेश हो, म कसरी एलिजा भयो भन्दाखेरि या त आफूलाई एलिजा मानेर क्वेसन गर्ने, नत्र भने एलिजाको एकाउन्टेन्ट मानेर क्वेसन गर्ने, ठिक छ, यो मेरो व्यापार हो या म यो व्यापारीको एकाउन्टेन्ट हो भनेर हिसाब मेन्टेन गर्नु पर्छ। नत्र म त 11 क्लासमा पढ्ने विद्यार्थी हो, यो एलिजा नाम चाहिँ कसको हो कसको भने पनि कहिले पनि बुझिन्न। यसमा जो एसेट छ मेरो एसेट्स हो, यसमा जो लायबिलिटी छ मेरो लायबिलिटिज हो भनेर क्वेसन सोल्युसन गर्नु पर्छ। ल, यति भन्दै अब सबभन्दा पहिला त म स्टेटमेन्ट अफ अफेयर्समा गएँ। यसमा एडिसनल इन्फर्मेसन पनि छ। एडिसनल इन्फर्मेसन भनेर she introduce further capital 1,20,000, अर्थात् एलिजाले पछि के गरेछन्, व्यापार सुरु गरेपछि बिचमा फेरि पैसाको आवश्यकता पऱ्यो व्यापारको लागि, त्यही भएर 1,20,000 रुपियाँ उनले एडिसनल या फर्दर क्यापिटल लगानी गरेकी छन्। Her drawings for per month were rupees 8,000। उनले प्रत्येक महिना 8,000 रुपियाँ व्यापारबाट आफ्नो व्यक्तिगत खर्चको लागि या घरायसी खर्चको लागि निकालेकी छन्। त्यसपछि डेप्रिसिएट फर्निचर बाई 20%, फर्निचरमा 20% डेप्रिसिएसन लगाउनु छ। Reserve for bad and doubtful debts 5% on debtors, जो हाम्रो आसामीहरू छन् अर्थात् कस्टमरहरू छन् उनीहरूलाई हामीले जो उधारो बिक्री गरेका छौँ त्यसमा 5% जति हाम्रो पैसा नउठ्ने खाले छ, अर्थात् खराब आसामी छन् जसले हामीलाई पैसा दिन्नन् भन्ने हाम्रो अनुमान छ। र interest is to be capital adjusted 5% per annum on capital, हामीले क्यापिटलमा पनि इन्ट्रेस्ट एडजस्ट गर्नु परेको छ। यो धेरै युट्युबको भिडियोहरू या मा यो क्वेसन इन्ट्रेस्ट अन क्यापिटल हुँदैन, तर कहिले कहिले यो क्वेसन आउँछ, त्यही भएर मैले यसलाई एडजस्ट गरेको छु। र मेरो बुकमा छ, धेरैको बुकमा इन्ट्रेस्ट अन क्यापिटल पनि नहुन सक्छ, तर क्वेसन आउँछ कहिले कहिले है, त्यही भएर यसरी गरेको। त जति पनि एडिसनल इन्फर्मेसन छ यसमा ओपनिङ क्यापिटलमा एडजस्टेड हुँदैन, क्लोजिङ क्यापिटलको लागि गर्नु पर्छ। अर्थात् यसमा सिधा सिधा हामीले ओपनिङ क्यापिटल निकाल्ने हो, एडजस्टमेन्टलाई समायोजन नगरेर यसलाई हामीले एडजस्टमेन्ट जति यसमा समायोजन गरिन्छ। र तपाईँलाई पढाउने टिचरले एडजस्टमेन्ट यसमा एडजस्ट नगरेर स्टेटमेन्ट अफ पिएलमा गरेको हुन सक्नुहुन्छ। धेरै जस्तो ओल्ड is गोल्डबाट पढाउने टिचरहरूले यसमा नगरेर एडजस्टमेन्ट योबाट यसमा गराउनुहुन्छ। एउटै हो, फरक पर्दैन, अन्सर फरक पर्दैन, तर कन्सेप्चुअल कुरा गर्दाखेरि फाइनल एकाउन्ट त अलिअलि जानिएको छ नि त। फाइनल एकाउन्टमा हामीले के गरिन्छ, Machinery less depreciation, land add appreciation गरेको हो कि होइन हो, त यो हिसाबले गर्दाखेरि सजिलो हुन्छ। त फाइनल एकाउन्ट दोहोरो लेखा प्रणालीको अनुसार हुन्थ्यो, त्यसमा फेरि एडजस्टमेन्ट गरेको कुरा कहाँ जान्थ्यो, प्रफिट एन्ड लस एकाउन्टमा जान्थ्यो। यो सिङ्गल एन्ट्री सिस्टम हो, त्यही भएर एडजस्टमेन्टको असर एक ठाउँमा मात्रै पर्छ। ल, यति भन्दै सबभन्दा पहिला म ओपनिङ क्यापिटलको लागि स्टेटमेन्ट अफ अफेयर्स बनाउन जाँदैछु। ल, त सबभन्दा पहिला छ हामीसँग क्यास भनेर छ। क्यास भनेको हाम्रो एसेट्समा जान्छ र क्यास ब्यालेन्स हामीसँग 50,000 छ। त्यसपछि हामीसँग छ फर्निचर। अब यो डेप्रिसिएसन यसमा लाग्दैन, यसमा लगाउने हामीले डेप्रिसिएसन। त फर्निचरको कुरा गर्दाखेरि हामीसँग छ 30,000 को छ फर्निचर। त्यसपछि हामीसँग छ स्टक, यो स्टक इन ट्रेड पनि भनेर भनिन्छ या क्लोजिङ स्टक पनि भनेर भनिन्छ। यो हामीसँग छ 3,60,000 को छ। त्यसपछि हामीसँग छ डेटर्स, यो डेटर्स हामीसँग छ 60,000 को छ। त्यसपछि हामीसँग छ क्रेडिटर्स, क्रेडिटर्स हाम्रो यतातिर जान्छ, लायबिलिटिज हाम्रो क्रेडिटर्स भनेको। त क्रेडिटर्सको कुरा गर्दाखेरि हामीसँग छ 1,10,000 भनेर छ। त्यसपछि यहाँ दिएछ हाम्रो ब्याङ्क ब्यालेन्स भनेर दिएको छ, त ब्याङ्क ब्यालेन्स र ब्याङ्क ब्यालेन्स कुरा गर्दाखेरि हामीसँग 10,000 छ। ल, यतिबाट हामीले के निकाल्नु पर्छ, यतिबाट हामीले ओपनिङ क्यापिटल निकाल्नु पर्छ। त सबभन्दा पहिला हामीले यताको टोटल गर्नु पर्यो। यो सबैलाई क्यालकुलेटर उठाएर टोटल गर्नु होला। यो टोटल गर्दाखेरि हाम्रो आउँछ 5,10,000 रुपियाँ हाम्रो टोटल आउँछ यो। अब यो टोटललाई हामीले कता लैजानु पर्यो, यतातिर ट्रान्सफर गर्नु पर्यो 5,10,000लाई। अब योबाट यो 1,10,000 माइनस गरेपछि हाम्रो बच्यो 4 लाख रुपियाँ हाम्रो यो पैसा बच्यो। यसलाई हामीले भनिन्छ ओपनिङ क्यापिटल भनेर भनिन्छ यसलाई हामीले। त ओपनिङ क्यापिटल आयो। यो ओपनिङ क्यापिटल कहाँबाट आयो भन्दाखेरि ब्यालेन्सिङ फिगर अर्थात् बराबर गर्नको लागि थपेको रकम हो, त्यही भएर यसलाई हामीले ब्यालेन्सिङ फिगर भनेर भनिन्छ एकाउन्टेन्सीको भाषामा। बिएफको अर्थ बोयफ्रेन्ड पनि हुन्छ र डर्टी माइन्डेडले बिएफको अर्थ अरू केही पनि सोचेका हुन्छन्। एकाउन्टेन्सीको भाषामा बिएफको अर्थ हुन्छ ब्यालेन्सिङ फिगर अर्थात् बराबर गर्नको लागि थपेको रकम है। ल, यो त भयो हाम्रो यो स्टेटमेन्ट अफ अफेयर्सको कुरा भयो। अब म जाँदैछु अब क्लोजिङ क्यापिटल निकाल्नको लागि हामीले यहाँ जानुपर्छ र जति पनि एडिसनल इन्फर्मेसनहरू छन् योसँग रिलेटेड हामीले यसमा एडजस्ट गर्ने हो, ओपनिङ क्यापिटलको लागि गर्ने होइन। अब यही क्वेसनलाई म यता सोल्युसन गर्न जाँदैछु। त सबभन्दा पहिला हामीसँग छ अब क्यास भनेर छ, हामीले क्यासै लेख्नु पर्यो। यहाँ क्यास आयो। क्यासको कुरा गर्दाखेरि छ हामीसँग 70,000 छ हामीसँग। त्यसपछि हामीसँग छ फर्निचर। अब यो फर्निचरमा हाम्रो के छ? फर्निचरमा हाम्रो डेप्रिसिएसन छ। फर्निचर हाम्रो थियो 30,000। अब यसमा हामीले डेप्रिसिएसन घटाउनु पर्यो। त्यो डेप्रिसिएसन कति छ भन्दाखेरि डेप्रिसिएसन हाम्रो छ क्वेसनमा दिएको छ 20% दिएको छ, भनेपछि 6,000 डेप्रिसिएसन हुन्छ। यो माइनस गरेर भयो 24,000 बच्यो डेप्रिसिएसन। त्यसपछि हाम्रो क्वेसनमा दिएको छ स्टक भनेर दिएको छ। स्टकलाई सिधा सिधा लेख्ने हो हामीले। स्टक भन्ने कुरा छ हामीसँग 4,50,000 को स्टक छ हामीसँग। त्यसपछि स्टक पछि हामीसँग छ डेटर्स छ। डेटर्समा हाम्रो पिबिडी घटा अर्थात् प्रोभिजन फर ब्याड डेट्स छ। डेटर्स हाम्रो छ 1,20,000 को छ। यसमा हामीले पिबिडी घटाउनु छ, प्रोभिजन फर ब्याड डेट्स या प्रोभिजन फर डाउटफुल डेट्स भनेर भनिन्छ यसलाई। यो 5% दिएको छ र 5% हुन्छ, यो हाम्रो 6,000 हुन्छ। यसलाई माइनस गरेर भयो 1,14,000 आउँछ, यो घटाएर हाम्रो 1,14,000। त्यसपछि हाम्रो बचेको छ क्रेडिटर्स। क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज हुन्छ, यतातिर गयो क्रेडिटर्स भनेर। र क्रेडिटर्सको कुरा गर्दाखेरि हामीसँग छ 75,000 छ हामीसँग। त्यसपछि हामीसँग छ ब्याङ्क ओभरड्राफ्ट भनेर छ। ब्याङ्क ओभरड्राफ्ट भनेर छ। त्यो ब्याङ्क ओभरड्राफ्ट यसलाई सर्टमा ओडी पनि भन्ने चलन हुन्छ, ब्याङ्क ओडी भन्ने चलन छ यसलाई। त्यो ब्याङ्क ओभरड्राफ्ट छ, यो छ हाम्रो 50,000 छ। ल अब विचार गर्ने है, ओपनिङ क्यापिटलमा हामीले एडजस्टमेन्टहरू एडजस्ट गरिँदैन, क्लोजिङ क्यापिटलको लागि हामीले एडजस्टमेन्टहरू यसमा एडजस्ट गरिन्छ। र तपाईँलाई पढाउने सरले यो एडजस्टमेन्ट यहाँ नगरेर यहाँ पनि गर्न सक्नुहुन्छ, एउटै कुरा हो, यसले कुनै पनि कन्फ्युजनमा नपर्ने। मैले सजिलो मेथड एप्लाई गरेको हो, उहाँले पनि आफूलाई पढाउने मेथडलाई सजिलै नै भन्नुहुन्छ होला, तर यसलाई मैले फाइनल एकाउन्टको अनुसार सिकाउँदाखेरि हामीले ब्यालेन्स सिटमा एडजस्टमेन्ट गरेको हो, बस यति कुरा हो, अरू कुराहरू यथावत रहनेछन्। ल यति भन्दै अब हामीले के गर्नु पर्यो त, अब यसलाई क्लोज गर्नु पर्यो। यसलाई क्लोज गरेपछि हाम्रो के आउँछ, क्लोजिङ क्यापिटल आउँछ। र क्यालकुलेटरमा बटन अठाउनु होला र अठाएपछि यसलाई क्यालकुलेसन गरिसकेपछि यसको हाम्रो क्लोजिङ क्यापिटल निकाल्नु पर्यो। यो सबैलाई जोड्नुपर्छ। जोड्दाखेरि हाम्रो आउँछ 6,58,000 आउँछ। यसलाई जोड्नु होला राम्रोसँग। यसलाई जोडेर 6,58,000 यता ट्रान्सफर गर्नु पर्यो। योबाट माथिको 1,25,000 कहाँ घटाउनु पर्यो। घटाउँदाखेरि हाम्रो आउँछ 5,33,000 हाम्रो यो ब्यालेन्सिङ फिगरमा क्यापिटल आउँछ। यसलाई भनिन्छ क्लोजिङ क्यापिटल भनेर भनिन्छ। यो कहाँबाट आयो? ब्यालेन्सिङ फिगरबाट आयो। ल फेरि रिपिट गर्दैछु, एडजस्टेड नगरिकन हामीले 1 जनवरीको लागि के गर्यौँ, हामीले 1 जनवरीको डाटाबाट ओपनिङ क्यापिटल निकाल्यौँ र 31 दिसम्बरको डाटाबाट हामीले क्लोजिङ क्यापिटल निकाल्यौँ। Opening capital, closing capital, drawings र इन्ट्रेस्ट अन क्यापिटल र फर्दर क्यापिटलको प्रयोग हामीले कहाँ गर्नुपर्छ, स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा गरिन्छ। यसमा सबभन्दा पहिला हामीले लेख्ने भनेको क्लोजिङ क्यापिटल हो। त क्लोजिङ क्यापिटल कति छ भन्दाखेरि हामीले स्टेटमेन्ट अफ अफेयर्सबाट 31 दिसम्बरकोबाट गएर गर्दाखेरि हाम्रो छ 5,33,000। यसलाई हामीले यहाँ लेख्नुपर्छ 5,33,000 भनेर हामीले यहाँ लेख्यौँ। यसमा हामीले एड के गर्नुपर्छ, एड हामीले ड्रइङ्स गर्नुपर्छ। जो हामीले ड्रइङ्स अर्थात् हामी भनेको मिस एलिजा, मिस एलिजाले ड्रइङ्स गरेकी छन्। कति रुपियाँ छ महिनाको भन्दाखेरि यो छ 8,000 रुपियाँ महिना छ, 8,000 रुपियाँ महिनाको छ र 12 महिनाको लागि ड्रइङ्स गर्दाखेरि हुन्छ 12 8 96, 96,000 यो ड्रइङ्स हुन्छ। यसलाई हामीले टोटल गर्न पाइयो। टोटल गरेर हाम्रो आउँछ 6,29,000 यो हाम्रो एडजस्टेड क्यापिटल छ। अब योबाट हामीले के के घटाउने हो त? यसमा सबभन्दा पहिला हामीले घटाउने हो एडिसनल क्यापिटल भनेर घटाउनु पर्छ। एडिसनल क्यापिटल, एडिसनल क्यापिटल उसले कति लगानी गरेको हो? उसले गरेको 1,20,000 रुपियाँ, बिचमा व्यापारमा पैसा चाहिएको थियो, त्यही भएर लगानी गरेको हो। त्यसपछि यहाँ छ इन्ट्रेस्ट अन क्यापिटल लगाउनु पर्छ। इन्ट्रेस्ट अन क्यापिटल, यो इन्ट्रेस्ट अन क्यापिटल जहिले पनि ओपनिङ क्यापिटलमा लगाउने हो। त्यो इन्ट्रेस्ट अन क्यापिटल केमा लगाउने हो? ओपनिङ क्यापिटलमा लगाउने हो जहिले पनि। त 4 लाखको कति पर्सेन्ट ब्याज छ भन्दाखेरि 5% ब्याज छ। त 4 लाखको 4 लाख रुपिस थियो ओपनिङ क्यापिटल, यसको 5% इन्ट्रेस्ट निकाल्नु छ, 5% यो हुन्छ 20,000 रुपिस हुन्छ। त्यसपछि हामीले लेख्नुपर्छ ओपनिङ क्यापिटल भनेर लेख्नुपर्छ। ओपनिङ क्यापिटल र ओपनिङ क्यापिटल कति छ भन्दाखेरि हाम्रो 4 लाख रुपिस छ। ल, यो सबैलाई हामीले एडजस्ट गर्नुपर्छ। एडजस्ट गरेपछि यो प्लस माइनस गरेर यहाँ लेख्ने हो। यो प्लस माइनस गर्दाखेरि आउँछ 5,40,000 हाम्रो यो प्लस माइनस गरेर आयो। अब योबाट यसलाई माइनस गर्ने हो, माइनस गर्दा हाम्रो आउँछ 89,000 रुपिस आयो। त स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले के गर्नुपर्छ? दिएको डाटाबाट ओपनिङ क्यापिटल निकाल्ने, फेरि एडिसनल इन्फर्मेसन र दिएको डाटाबाट क्लोजिङ क्यापिटल निकाल्ने। यो दुईटा निकालिसकेपछि कहाँ जाने त? स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा जाने। यसको सबभन्दा पहिला क्लोजिङ क्यापिटल लेख्ने कहाँबाट? स्टेटमेन्ट अफ अफेयर्सबाट। ड्रइङ्सलाई मन्थली पनि दिएको हुनसक्छ र एनुअली पनि दिएको हुनसक्छ। यसमा मन्थली दिएको छ 8,000 रुपियाँ महिना, इन्टु 12 गर्ने हो किनकि 12 महिनाको लागि एकाउन्ट बनाइन्छ। 96,000 भयो, जोडेर भयो 6,29,000। त्यसपछि एडिसनल क्यापिटल या फर्दर क्यापिटल या फर्दर इन्भेस्टमेन्ट भनेर भनिन्छ, यहाँ लेख्नु पर्यो। यो क्वेसनमा इन्ट्रेस्ट अन क्यापिटल दिएको छ, त्यही भएर क्यापिटल जहिले इन्ट्रेस्ट जो हुन्छ ओपनिङ क्यापिटलमा लगाउनु पर्छ। 4 लाखको कति पर्सेन्ट भनेछ? 5% भनेछ, 20,000 हुन्छ। त्यसपछि के आयो त? ओपनिङ क्यापिटल आयो। यो तिनटालाई जोडेर यहाँ लेख्ने, त्यसपछि योबाट यो घटाएपछि यो पैसा आउँछ। प्लसमा आयो भने नेट प्रफिट, माइनसमा आयो भने नेट लस। त्यो प्लसमा आएको छ, तब यहाँ मैले लेख्नु पर्यो net profit for the year भनेर। त्यो net profit for the year भनेर यो हाम्रो यसरी यो प्रफिट आयो। ल, यति गरेपछि के हुन्छ, यो क्वेसन हाम्रो यहाँ सकियो। त यो तेस्रो भिडियो हो। योभन्दा पहिला दुईटा क्वेसन अझै मैले अपलोड गरिसकेको छु। त के गर्ने हो त? पहिला त्यो दुईटा भिडियो हेर्नु, त्यसपछि यो तेस्रो भिडियो हेर्नु। यो तिनटा भिडियो हेरेपछि जस्तो पनि क्वेसन सोल्युसन गर्न सकिन्छ, ठिक छ। र फेरि पनि कुनै समस्या पर्छ भने कमेन्ट बक्समा मोबाइलबाट ट्याक ट्याक टाइप या ट्याक ट्याक किबोर्डबाट टाइप गरेर हानिदिनु होला, 100% समस्याको समाधान पाउनुहुन्छ। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफूलाई मनपर्ने मान्छे र आफ्नो परिवारलाई केयर गर्नुहोला।